नै मेरो सदस्य लिएपछि म तलब दिन्छु, कोटा दिन्छु, होइन भने तपाईँलाई म दिँदैन भनेर उहाँले मलाई बोलाउनु भयो। त्यसपछि अध्यक्ष यहाँको व्यवसाय अध्यक्ष हेरेर मलाई बोलाउनु भयो। उहाँ हामी कोठामा बसेर अनि कुरा गऱ्यो हामीले नगरपालिकाभित्र। अनि नै मलाई तलब चाहिन्छ, म कसरी पढाउँ बालबच्चा, मलाई कसरी खुवाउने, के गर्ने, कि मैले छाड्नु पर्यो भनेर मैले आफ्नो दुःख राखेँ। अनि उहाँले त्यहाँमा यहाँको वडा अध्यक्ष रामप्रसाद, अम्बिका चलाउने नेपाली काङ्ग्रेसको अध्यक्षहरू हुनुहुन्थ्यो, अनि उपमेयरहरू सबै हुनुहुन्थ्यो। उहाँले कोठामा मलाई राख्नुभयो। त्यसपछि बाहिर एकजना गार्ड राख्नुभयो र उहाँले मलाई पार्टीको सदस्य हुनैपर्छ, अनि मात्रै म तलब दिन्छु भन्नुभयो।
12 वर्ष देश जनयुद्धमा उम्यो। 12 वर्षभन्दा पछि राजतन्त्र फालेर चाहिँ देश लोकतान्त्रिक पद्धतिमा अगाडि बढी 2064 सालमा संविधान सभाको निर्वाचनभन्दा पछि 2074 सालमा स्थानीय सरकारको निर्वाचन भयो। निर्वाचनभन्दा पछि धेरै ठाउँ परिवर्तन त भए, तर अछामको विनायक पञ्चदेउल नगरपालिका वडा नम्बर 9 यो राकु, कालेकाँडा लगायतका विभिन्न स्थानहरूमा चाहिँ परिवर्तनको चाहिँ आवाज कहिल्यै भएन। आज चाहिँ एकजना स्थानीय हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त, यता फर्किनुहोस् यता।
नमस्कार, मेरो नाम चन्द्र शाह।
हजुर।
पञ्चदल विनायक 9 कालेकाँडा राकु साबिको वडा नम्बर 3 पर्छ। म यहाँ विगत 10 वर्षसम्म त म शिक्षिका थिएँ, तर अहिले शिक्षिका रहेन के। एउटा गुनासो पोख्नु मिल्छ होला नि, त्यही भएर होइन।
मिल्छ, मिल्छ, भन्नुहोस्, भन्नुहोस्। हजुर।
यो महालक्ष्मी विद्यालय हो, यो विद्यालयको नाम।
हजुर।
म हुँदाखेरि यहाँ केही थिएन, एउटा झोपडो थियो, त्यहाँ दुईटा कोठा थिए, ढुङ्गाहरूमा बस्ने गर्थे, विद्यार्थीहरू थिए।
हजुर।
त्यतिखेर मलाई 2070 साल पुस 7 गते नियुक्ति गरियो। 70 साल पुस 15 गते नियुक्ति पत्र मलाई दियो के निजी स्रोतमा सर।
हजुर।
अनि काम गरियो, शिक्षक थियौँ, दुई तिनजना शिक्षक थियौँ। पछि अब यस्तै हो त यहाँको भौगोलिक अवस्था, अब तलब भत्ता केही नपाएपछि अब शिक्षकहरूले छाड्नुभयो। म चाहिँ लागिरहेँ, पढाइराखेँ। त्यसपछि म एक्लै सिङ्गल भएँ। अनि बालबच्चा सानो छोरी बोकेर 70 के 72 पुसमा मेरो छोरी जन्मेको हो। छोरी बोकेर म यहाँ दौडधुप गरेँ। विद्यार्थीहरूलाई, यहाँको स्थानीय बासिन्दाहरूलाई थाहा छ यो चन्द्राले पढायो कि पढाएन भनेर, कतिको पढायो कतिको जान्ने बनायो भन्ने यहाँका नवदुर्गा शिक्षकहरूलाई सोद्धा हुन्छ कि छट्ट साईलाई सोध्नु होला, उहाँले भन्नुहुन्छ मेरो बारेमा।
हजुर, हजुर।
एकदम खटिएँ म, लागि परेँ। मैले रात दिनै आफ्नो घरको काम नछोडेर पनि आफ्नो ड्युटी कडा गरेँ, किनकि कुनै पनि संस्थामा लागिसकेपछि आफ्नो काम गर्नुपर्छ भनेर म लागेँ सर। लागिसके निजी स्रोतबाट तलब खाएँ। त्यसपछि मैले 75 सालमा जिल्ला शिक्षाबाट मैले अनुदान खाएँ, शिक्षण सिकाइ अनुदान खाएँ, माथि केन्द्रको तलब हो कि सर।
हजुर।
मेरो नियुक्ति पत्रहरू, मेरो सबै डकुमेन्टहरू माथि पेस गर्नुभयो, जिल्ला शिक्षामा पठाएँ, उहाँबाट माथि पेस गर्नुभयो। त्यसपछि राज्यको नीति नियमले त होला, त्यसपछि प्रावि कोटा त्यो कटियो के सर।
हजुर।
शिक्षण सिकाइ अनुदान कटियो, निमाविमा थियो, निमाविका सरहरूको पनि कटियो, तर पछाडि 4वटा कोटा आयो भन्ने सुने मैले। त्यसपछि म लागिरहेँ सर, किनकि आफूले लागिरहेको काममा तलब भत्ता पाइहाल्छ, अब दिइहाल्छन् भन्ने हिसाबले लागिरहेँ। अब छोड्छु भनेर मैले 3-4 जोडी बैठक पनि राखेँ। यहाँहरू स्थानीय बासिन्दाहरू हुन्छ, मैले छोड्छु पनि भनेकै हो कि लागिराख, अब केही न केही भइहाल्छ। अनि हामीले पनि के गरौँ, अब शुल्क उठाएर पनि कति गर्ने, अगाडिबाट दौडधुप गरिरहनु पर्यो भन्नुभयो। त्यसपछि लागि परिराखेँ म।
कति वर्ष पढाउनु भयो?
त्यसै अहिले 81मा छाडेँ सर मैले, अहिले 81 अस्ति वैशाखको महिनाबाट अब छुट्यो।
हजुर। अहिले त यो विद्यालय पनि तपाईँको अर्को ठाउँमा गइसक्यो फेरि।
त्यसपछि त्यसपछि मर्ज गर्नु पर्यो, विद्यार्थी अब सङ्ख्या कम भयो, नजिकै विद्यालयहरू भयो भन्ने भयो क्या सर, भन्ने भएछ। त्यसपछि यहाँ अनुगमन टोली आयो। अनुगमन टोली आउँदा मैले पनि आफ्नो प्रस्तावहरू राखेँ, आफ्नो गुनासोहरू पोखेँ, तलब छैन केही छैन भन्ने कुरा गरेँ। हुन्छ, हामी अगाडि लगेर तपाईँको समस्या समाधान गर्छौँ, अगाडि सोध्छौँ प्रमुखहरूलाई, अनि किन तलब नदिएको, यदि तलब नदिने भए विद्यालय किन राखेको भनेर अनुगमन टोली सरहरूले भन्नुभयो। त्यसपछि विनायकमा उपमेयर, त्यतिखेर उपमेयर हुनुहुन्थ्यो अम्बिका चलाउने, अहिले मेयर हुनुहुन्छ। उहाँले अनि मलाई बोलाउनु भयो, त्यहाँ गएर अनि कुरा गरियो सर। कुरा गर्दाखेरि 75-76 सालमा मलाई प्रावि सरको तलब हालियो, त्यो तलब खाएँ सर मैले। त्यसपछि तपाईँलाई अब कोटा दिइन्छ अनि ढुक्क रहनुहोस् भन्ने कुरा गरियो र ठिकै छ भने आफ्नो काममा लागि परेँ सर म। त्यसपछि उहाँले उपमेयरले, मेयर साहब हुनुहुन्छ अहिले उहाँ अम्बिका चलाउने, उहाँले के भन्नुभयो, म मेरो पार्टी हो नेपाली काङ्ग्रेसको सदस्यता लिएपछि मात्र म तलब दिन्छु, होइन भने म दिँदैन भन्नुभयो। अनि मैले के भने म एउटा 76 सालमा 77 सालमा भन्नुभयो,
कति सालमा? भनेपछि शिक्षा जस्तो क्षेत्रमा चाहिँ अब तपाईँको राजनीति घुस्यो यहाँ।
घुसेछ सर। त्यसपछि उहाँले भन्नुभयो मेरो सदस्य, मैले के भने सदस्य म एउटा पढाउने व्यक्ति हुँ, म कसरी म राजनीति त गर्दैन भने नै आफ्नो आस्थावान त जुनसुकै पार्टीमा पनि हुन्छ भन्ने कुरा गरेँ मैले। नै मेरो सदस्य लिएपछि म तलब दिन्छु, कोटा दिन्छु, होइन भने तपाईँलाई म दिँदैन भनेर उहाँले मलाई बोलाउनु भयो। त्यसपछि अध्यक्ष यहाँको व्यवसाय अध्यक्ष हेरेर मलाई बोलाउनु भयो। उहाँ हामी कोठामा बसेर अनि कुरा गऱ्यो हामीले नगरपालिकाभित्र।
अनि नै मलाई तलब चाहिन्छ, म कसरी पढाउँ बालबच्चा, मलाई कसरी खुवाउने, के गर्ने, कि मैले छाड्नु पर्यो भनेर मैले आफ्नो दुःख राखेँ। अनि उहाँले त्यहाँमा यहाँको वडा अध्यक्ष रामप्रसाद, अम्बिका चलाउने नेपाली काङ्ग्रेसको अध्यक्षहरू हुनुहुन्थ्यो, अनि उपमेयरहरू सबै हुनुहुन्थ्यो। उहाँले कोठामा मलाई राख्नुभयो। त्यसपछि बाहिर एकजना गार्ड राख्नुभयो र उहाँले मलाई पार्टीको सदस्य हुनैपर्छ अनि मात्रै म तलब दिन्छु भन्नुभयो। के गर्ने सर, मैले केटाकेटी पाल्नु छ, त्यही भएर ठिकै छ मलाई कोठा दिनु न त भने मैले। त्यसपछि हामी बाहिर निस्केर घरमा आयौँ। त्यसपछि अझ यहाँबाट उहाँका अब काङ्ग्रेसका सदस्यहरू, उहाँका कार्यकर्ताहरूले होइन त्यो त हुन सक्दैन, त्यो काङ्ग्रेस हुनै सक्दैन, त्यो त्यसलाई दिन मिल्दैन भन्नुभयो।
तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म पार्टीमा केही पनि छैन सर। म
के भने के आरोप त लगायो होला नि माओवादीको, एमालेको, फरक पार्टीको?
मेरो घरको उहाँ भरत साई भन्ने माओवादीमा हुनुहुन्छ, उहाँकै नामले गर्दा मलाई माओवादी हुन्, विश्वास हुँदैन, दिनु हुँदैन भनेछन्।
हजुर,
किनकि म फलानु पार्टी हो भनेर म हिँड्ने काम छैन नि त, म त एउटा ठाउँमा जोडिएको मान्छे होइन सर। त्यसपछि मलाई कोटा दिएन,
भनेपछि अहिले तपाईँको चाहिँ यहाँ तपाईँलाई चाहिँ बेरोजगार पनि बनाइयो यहाँ अहिले।
बेरोजगार बनाइयो, कोटा दिएन।
के भन्नुहुन्छ ल भन्नुहोस् त? मेयर साहबले भन्नुभएकै नै हो, अम्बिका चलाउनेले मेरो काङ्ग्रेस पार्टीको चाहिँ सदस्यता लिनुपर्छ, त्यसभन्दा पछि मात्रै हामी चाहिँ विद्यालयमा राख्छौँ अथवा चाहिँ तलबी बनाएर चाहिँ राख्छौँ भन्नुभयो।
भएकै हो, भएकै हो भन्नुभयो। यो सत्य कुरा हो। मलाई उहाँसँग सँगै
तपाईँको ठाउँमा अहिले कसलाई राखिएको छ यहाँ?
अहिले यो विद्यालय मर्ज गर्न लागि किन विद्यार्थी नपुगेपछि मर्ज गरिन्छ, त्यो कुरा म स्वीकार्छु, म नस्वीकार्ने होइन। म पनि एउटा बुझेको मान्छे हो सर। किनकि क्राइटेरिया ऊ थोरै भएपछि, विद्यार्थी कम भएपछि विद्यार्थी मर्ज गर्नु, विद्यालय मर्ज गर्नु राम्रो हो, म स्वीकार्छु यो कुरा। तर त्यो विद्यालय मर्ज गर्नु पर्यो भनेर यहाँको आम भेला, यहाँको अभिभावकलाई पनि राखिएन, नजिकको विद्यालयसँग सम्झौता पनि गरिएन, 81 विद्यालय मर्ज भयो भनेर चिठ्यायो सर। त्यसमा अनि मैले यति वर्ष दुःख गरेको, किनकि 76 सालमा मैले तलब खाएकै यो सर, प्रावि तलब। त्यसपछि यताको मैले तलब पाएन, किनकि विद्यालय मर्ज भयो भने मेरो पारिश्रमिक त चाहियो नि सर। मैले बालबच्चा बोकी बोकी मैले काम गरेको, मैले पारिश्रमिक पाइनँ सर।
पारिश्रमिक पनि पाउनु भएको छैन, कति वर्षको पाउनु भएको छैन?
अब 76 सालमा खाएको, त्यहाँदेखि यता 4-5 वर्ष मैले पाइनँ सर।
तपाईँले त्यहाँसम्म चाहिँ बिना तलबमा चाहिँ
मैले काम गरेँ सर। त्यसपछि सर के कुरा भयो भने चाहिँ ल विद्यालय ल सरकारी हो, मर्ज गरियो ठिक छ, म स्वीकार्छु, तर म निजी भएँ भन्नुभयो। निजी भएँ भने मैले 10 वर्ष कसरी काम गरेँ? मैले सरकारी सेवा सुविधा जे काम गराउँछ नगरपालिका, त्यो काम मैले तुकातु गरेको छु सर। उहाँहरूको बैठकमा गएँ, तालिममा गएँ, मैले विद्यार्थी पढाएँ, परीक्षा लगेँ, पास भएको डकुमेन्टहरू पेस गरेँ। त्यो सरकारी हुन्छ भने म मात्रै निजी कसरी भएँ? यदि ल ठिक छ मलाई निजी हो भन्ने भयो, मेरो पारिश्रमिक दिनु पर्यो, विद्यालय गएको राम्रो छ। मेरो पारिश्रमिक लुटेर एउटा पढाएको शिक्षकको पारिश्रमिक लुटिन्छ भने त्यो सरकारलाई मैले के भन्ने सर भन्नु?
तपाईँसँग शिक्षक लाइसेन्सहरूको कुराहरू आयो होला नि त्यहाँ, के छ?
यो पिँढा मैले कहाँ राख्ने, कसलाई सुनाउने? लाइसेन्स छ सर मसँग, निमावि लाइसेन्स छ, प्रमाणहरू मसँग सबै छ सर।
तर चाहिँ अहिले तपाईँको ठाउँमा अन्य व्यक्तिले राखिएको छ।
मेरो अब विद्यालय गाभियो, अनि यहाँबाट शिक्षक, यहाँबाट विद्यार्थी र परिचय माथि नवदुर्गामा पठायो, तर मेरो कुनै पनि केही उनै भएन के, ठाउँ नै राखेनन् कुनै पनि। कि मलाई तलब दिएर निजीमा हुनुहुन्छ म्याडम तपाईँ जानुहोस् त भने पनि हुन्थ्यो, कि ल विद्यार्थी गयो तपाईँ विद्यार्थीसँगै अर्को विद्यालयमा जानुहोस् भने पनि हुन्थ्यो सर। तर मलाई कुनै पनि केही गरिएन, किनकि राजनीतिक कारणले होला मलाई पछाडि पारियो, मलाई छाडियो।
अन्तिममा के भन्नुहुन्छ? अन्तिममा के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने सर ल ठिक छ, एकजना म शिक्षिका हो, मैले 10 वर्षसम्म काम गरेँ, परिश्रम गरेँ, मेरो पेटमा बच्चा हुर्काएर मैले 4मा पढ्ने छोरी बनाएँ, त्यतिखेरसम्म म शिक्षक भएँ, मैले पढाएँ। यदि म अयोग्य छु भने मैले पढाएका विद्यार्थी पनि अयोग्य हुनु पर्यो, तिनीहरूले क्लास चढ्न पनि मिलेन, हो कि सर? त्यो सब योग्य हुने, तर मलाई एउटा पारिश्रमिक दिँदाखेरि मलाई निजी भनेर फालियो। ठिक छ, आइन्दा दिनहरूमा लाइसेन्स बिनाको शिक्षक पनि राखिएका छन् कैयौँ ठाउँमा, तिनले तलब खाइहाल्ने, यिनका राजनीतिक आफ्ना मान्छेहरू राखिएको छ, तिनले तलब खाने। एउटा मलाई मात्रै किन हो, महिला भनेर हो कि यो महिला भनेर हो कि यो अर्कै पार्टी हो भनेर हो कि कुन कारणले हो, मलाई कसरी फालियो? म चाहन्छु कि यो नगरपालिकाले मेरो पारिश्रमिक दिनुपर्छ। यो महालक्ष्मी विद्यालयको ताला चाबी मेरो हातमा सर, मेरो हातमा छ, मैले कसैलाई दिएको छैन। यो विद्यालय निजी हो भनेर फाल्ने भयो, यो विद्यालय चन्द्र शाहको हुनुपर्छ न यो विद्यालय सरकारी बनाउने र यो विद्यालयलाई अन्त उपभोग गर्ने भएपछि चन्द्र शाहको पारिश्रमिक चाहिन्छ, किनकि म पारिश्रमिक मागिरहेको छु कि मैले पारिश्रमिक दिनुपर्छ। ल सबै जनतालाई थाहा छ, काम गरेको मान्छेले त खान खोज्छ होला नि केही, ल खोज्छ किन हजुरहरू भनिदिनु, ल मेरो सामु भनिदिनु, मैले काम गरेको हो, मेरो पारिश्रमिक चाहिन्छ। आइन्दा दिनहरूमा अहिले अम्बिका चलाउने मेयर हुनुहुन्छ, अर्को पालामा अर्को मान्छे पनि हुन्छ, हाम्रै मान्छे हामी पनि हुन सक्छौँ। स्वयं त्यति अयोग्य म चन्द्र शाह छैन, म पनि एउटा राजनीतिमा लड्न सक्ने क्षमता भएको मान्छे हो। अहिले मैले पाएँ मेरो राज्य सम्बन्धमा हामीहरू निमुखाहरूलाई यसरी फाल्नुभयो, गरिब जनतालाई फाल्नुभयो, यहाँ विकासमा बाधा गर्नुभयो तपाईँहरूले।
हरेक स्थितिमा आफ्नो मान्छेलाई मात्रै अगाडि लग्ने, आफ्नो पार्टीकालाई मात्रै अगाडि लग्ने यो पञ्चदेउल विनायकमा भइरहेको छ। यो नहोस् भन्न चाहन्छु। एउटा म पीडामा भोगेको मान्छे हो, ल ठिक छ, पारिश्रमिक पाएन मैले, म चन्द्र शाह मर्दैन, तर मेरा पछाडिका भावी पिँढीहरूलाई यो असर नपरोस्, पत्रकारहरूले अगाडि यो राम्रो कुरा लगिदिनु होला भन्न चाहन्छु म।
दर्शक पनि, यो विद्यालय 2064 सालमा स्थापना भयो। महालक्ष्मी प्रावि भनेर चाहिँ स्थापना चाहिँ यहाँकै स्थानीयले गरे। 10 वर्षसम्म चाहिँ एकजना शिक्षिकाले यहाँ चाहिँ अध्ययन अध्यापन गराउनु भयो र तत्कालै अहिले यो विद्यालयलाई चाहिँ मर्जको नाममा चाहिँ जुन विद्यालयमा कार्यरत कर्मचारीलाई चाहिँ यो विद्यालयबाट चाहिँ निकाल्ने काम गरिएको छ। अहिले विद्यालयमा चाहिँ तालाबन्दी भएको छ। जुन आफ्नो पार्टीको होइन, नेपाली कांग्रेसको सदस्यता लिनुपर्छ भनेर चाहिँ दबाब दिएभन्दा पछि यो विद्यालयमा पढाउने शिक्षिकाले पार्टीको सदस्यता लिन नमान्दा अहिले यो विद्यालय नै खारेज गरिएको जस्तो देखिएको छ।